नमस्कार। आर्थिक वर्ष 2081-82 को चौथो क्वार्टरको रिपोर्टहरू प्रकाशित लगभग भइसकेका छन्। यहाँहरू समक्ष कम्पेरिटिभ एनालिसिस लिएर आएको छु डेभलपमेन्ट ब्याङ्कको। यो भिडियोमा कुन कुन फन्डामेन्टल इन्डिकेटरमा कुन कुन डेभलपमेन्ट ब्याङ्क अगाडि छन्, कुन कुन पछाडि छन् अनि सबै इन्डिकेटर मिलाउँदा अहिलेको सन्दर्भमा हामीले कुन कुन डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ एउटा टार्गेट गर्न सकिन्छ इन्भेस्टमेन्टको दृष्टिकोणबाट, त्यस्तै ट्रेडरको एङ्गलबाट पनि बजारको विश्लेषण गर्नेछु। डेभलपमेन्ट ब्याङ्कमा अहिले बाई सेल अपर्च्युनिटीहरू के के रहेका छन् भन्ने कुरा। तसर्थ ट्रेडर हुनुहुन्छ भने पनि, इन्भेस्टर हुनुहुन्छ भने पनि यो भिडियो फ्रुटफुल हुन्छ होला भन्ने चाहिँ अपेक्षा छ। ढिलो नगरिकन यहाँहरूलाई म मेरो एक्सेल फाइलतिर लग्न चाहन्छु। यो एक्सेल फाइलमा जति पनि डाटाहरू छ त्यो म आफैले टाइप गरेको चाहिँ होइन। यो कतिपय फ्री रिसोर्सहरू छ, नेप्से अल्फा, चुकुल.कमबाट लिएको, कतिपय तिनीहरूकै पेड भर्सन्सहरू पनि छ होइन। यो त्यो भएको हुनाले मैले अघि नै डिस्क्लेमरमा पनि लेखिसकेको छु, यो डाटामा केही अशुद्धिहरू पनि हुनसक्छ, यो यही यसको आधारमा लगानी डिसिजन नलिनु होला। अनि यसलाई चाहिँ यो डाटाहरूलाई चाहिँ कुनै शङ्का लागेमा लगानी गर्नु अगाडि एकचोटि रिपोर्टबाटै क्रस भेरिफाई गर्नुहोला, त्यो चाहिँ मेरो अनुरोध छ। पहिला सुरुमा यो जति पनि इन्डिकेटरहरू छ त्यसको मैले अब परिचय चाहिँ मैले कमर्सियल ब्याङ्कको भिडियोमा भनिसकेको छ। तपाईँले यदि यो इन्डिकेटरहरूको पनि परिचय चाहनुहुन्छ, के हो, कति भए राम्रो, त्यसको अर्थ के हो भन्ने कुरा मैले कमर्सियल ब्याङ्कको भिडियोमा भनेको छु। अब आजको यो भिडियोमा म त्यो भन्ने छुइनँ। म सरसर्ती यो इन्डिकेटरबाट कम्पनी सर्ट आउट गर्नेछु र एभरेजभन्दा राम्रा कम्पनी चाहिँ छान्ने कोसिस गर्नेछु। यसलाई म फिल्टर युज गर्छु। पहिला सुरुमा फन्डामेन्टलको महत्त्वपूर्ण इन्डिकेटर चाहिँ बुक भ्यालु। यसको आधारमा अहिलेको सन्दर्भमा डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा अब्बल जसको बुक भ्यालु राम्रो छ त्यो भनेको चाहिँ लुम्बिनी हो, 192 छ। त्यस्तै मुक्तिनाथ, कामना सेवा, इडिबिएल, एमएलबिएल यिनीहरू पनि राम्रो कम्पनीमा पर्छ। यिनीहरूको एभरेज हेर्नुहुन्छ भने चाहिँ कति 137 छ। नर्मल्ली अब 137 भन्दा राम्रोलाई राम्रो मान्ने हो भने 137 भन्दा राम्रोको क्याटेगोरीमा चाहिँ ज्यादातर कम्पनी नै पर्छ है। अब सबैभन्दा कमजोर बुक भ्यालु, वास्तविक भ्यालु भएको कम्पनीमा चाहिँ नारायणी डेभलपमेन्ट ब्याङ्क पर्छ, केवल 27 रुपियाँ मात्रै छ। एसएपिडिबिएल, त्यस्तै Sindhu, GRDBL, corporate development bank, Miteri development bank यिनीहरू भनेको चाहिँ अलिकति विक खालको पर्फर्मेन्स चाहिँ छ। अब कर्पोरेटसम्म 136 को लेभलमा छ। बाँकी एभरेजभन्दा राम्रो हुने बित्तिकै चाहिँ फेरि त्यो राम्रोको क्याटेगोरीमै हामीले भन्नुपर्ने हुन्छ। अर्को एउटा छ कस्ट अफ फन्ड। यो कस्ट अफ फन्डको आधारमा हामीले हेर्ने हो भने सबैभन्दा सस्तो ब्याज दरमा डिपोजिट उठाउन सफल भएको भनेको चाहिँ इडिबिएल हो। उसको कस्ट अफ फन्ड केवल 3.87 मात्रै रहेको छ। एसएपिडिबिएल 4, एमएलबिएल 4.5, जिबिबिएल 4.8। लार्जेस्ट भनेको चाहिँ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, जसले डिपोजिट उठाउन करिब 6.61% ब्याज तिर्नुपर्छ। नारायणीको पनि महँगो छ, सिन्धुको पनि महँगो छ र लुम्बिनीको पनि महँगो छ है। अब पाँचभन्दा माथि भएको चाहिँ दुईटा मात्रै हो, कर्पोरेट र नारायणी। पाँचको हाराहारीमा त ज्यादातरै छ। भनेपछि तुलना गर्ने हो भने एभरेजमा यिनीहरूले उठाएको ब्याजदर भनेको चाहिँ 5.10 हो। 5.10 भन्दा बढी उठाएको भनेको चाहिँ यिनीहरूले हो है। अब यो कस्ट अफ फन्डले अरू धेरै कुरा पनि बताउँछ, जस्तै यो साखलाई प्रतिनिधित्व गर्ने एउटा इन्डिकेटर हो कि जस्तो जसले कम ब्याजमा पैसा उठाइरहेछ उसलाई लगानीकर्ताले सुरक्षित ठान्छ कि, डिपोजिटरले सुरक्षित ठान्छ कि होइन। फर इक्जाम्पल यही केसमा पनि यदि कुनै एउटा राम्रो कमर्सियल के अरे डेभलपमेन्ट ब्याङ्क छ, मानौँ कि केवल 4%मा मात्रै एसएपिडिबिएल या एमएलबिएलका ग्राहकहरू छन् या इडिबिएलको 3.8 मात्रै छ होइन। अब इडिबिएलका ग्राहक चाहिँ कर्पोरेटले तान्नको लागि के गर्नु पर्यो त भन्दा बढी ब्याजदरको अफर गर्नु पर्यो। त्यो आफ्नो ब्याङ्कमा आउनको लागि बढी ब्याजदरको अफर गर्नु भनेकै कहीँ न कहीँ पैसालाई प्रयोग गर्नु परिरहेछ कम्पनीको साखभन्दा ज्यादा, त्यो अर्थ लाग्छ नि त। इपिएसको आधारमा सबैभन्दा राम्रो भनेको चाहिँ अहिले गरिमा नै रहेको छ, मुक्तिनाथ त्यसपछिको राम्रो रहेको छ, सिन्धु त्यसपछिको राम्रो रहेको छ। हेर्नुहुन्छ भने माइनसकोलाई छाड्ने हो भने एभरेजमा 13 छ, 13 भन्दा बढी राम्रो भएको भनेको चाहिँ लगभग यिनीहरू नै हो। त्यो हिसाबले गरिमा, मुक्तिनाथ, सिन्धु, कामना सेवा अनि साङ्ग्रिला, साइन यिनीहरू चाहिँ राम्रो क्याटेगोरीमा आउने भए। अब दुईटा डेभलपमेन्ट ब्याङ्क त घाटामा छ, नारायणी र कर्पोरेट। जेबिबिएल मुस्किलले नाफामा पुगेको छ। इडिबिएल पनि जति लो कस्टमा उसले फन्ड उठाएको छ त्यही अनुसारको क्यापिटलाइजेसन उसले जुन त्यो डिपोजिटलाई राम्रो युटिलाइज गरेर त्यसलाई प्रोफिटमा जेनेरेट गर्न सकेको चाहिँ देखिएन। नेट प्रफिट हेर्नुहुन्छ भने ओके, नेट प्रफिटको कुरा त प्रफिट पर सेयर आइहाल्यो, अब यसलाई चाहिँ तपाईँले इग्नोर गर्न सक्नुहुन्छ। नन पर्फर्मिङ लोन भनेको के हो? साउ पनि नउठ्या, ब्याज पनि नउठ्या टाइपको। नारायणी र कर्पोरेटको, नारायणीको एकदम दयनीय नै छ अवस्था, कर्पोरेटको पनि एकदम कमजोर छ अवस्था होइन। त्योभन्दा बाहेक एसएपिडिबिएल अनि जेबिबिएल जति पनि 5% भन्दा एभरेजभन्दा माथि छ त्यो सबै अलिकति एकदम चिन्ताजनक अवस्था हो यो। यस्तो कठिन परिस्थितिमा पनि यो नन पर्फर्मिङ लोन एउटा मेन्टेन गर्न सफल भएको चाहिँ मितेरी रहेको छ। त्यस्तै एमएनबिबिएल रहेको छ, जिआरडिबिएल रहेको छ अनि केएसबिबिएल रहेको छ र साइन रहेको छ। यिनीहरूको चाहिँ ठिकै देखिन्छ। अब रिटर्न अन इक्विटीको हिसाबले सिन्धु, जिबिबिएल, एसएपिडिबिएल अग्रस्थानमा छन् अनि पुछारतिर चाहिँ नारायणी, कर्पोरेट, जेबिबिएल देखिन्छ है। त्यस्तै पी रेसियो कुन चाहिँ सस्तो छ त भन्ने हिसाबले अहिले सोच्ने हो भने अब ठ्याक्कै सस्तो यही नै छ भन्ने चाहिँ देखिन्न त्यस्तो होइन। जस्तो सबैभन्दा सस्तो भनेको 191 के अरे सरी 18 वाला हो, यो चाहिँ सस्तैभित्र पर्छ जे होस्। अब सस्तो केलाई मान्ने भन्ने कुरा हुन्छ। नर्मल्ली थ्रेसोल्ड चाहिँ 15को हाराहारीलाई थ्रेसोल्ड मान्ने भएको हुनाले 15 भित्र चाहिँ खास छैन भन्न खोज्या हो। 18 चाहिँ सबैभन्दा सस्तो, जिबिबिएल सस्तो छ, मुक्तिनाथ पनि सस्तो छ। यो दुईटा चाहिँ राम्रो भइकन पनि सस्तो, फेरि सस्तो भन्ने एलटिपीको आधारमा सस्तो होइन कि राम्रो भइकन सस्तो भन्छ नि त पिईले त, त्यो चाहिँ अब जिबिबिएल र एमएनबिबिएल रहेको छ। अब एकदमै क्वालिटीको आधारमा हामीले सबैभन्दा ज्यादा तिरेको चाहिँ अब दुईटा घाटामा गएको त हिसाबै गर्नु परेन, त्यो त ज्यादै महँगो तिर्या। त्योभन्दा बाहेक ज्योति विकासलाई पनि हामीले अलि बढी नै तिरिरहेछौँ उसले दिएको रिटर्न अनुसार। अब पर क्यापिटल बिजनेस कसको राम्रो छ त एक कित्ता बराबरको चाहिँ त्यो बिजनेस भनेको चाहिँ कोर बिजनेस, यसमा सबैभन्दा अगाडि देखिन्छ पिएस हेर्ने हो भने यो एनएबिबिसीको, त्यस्तै कर्पोरेटको अनि एमडिबीको, त्यस्तै जिआरडिबिएलको, एसएपिडिबिएलको, उनीहरूको लो पेडअप छ नि त, त्यो हिसाबले चाहिँ डिपोजिट त्यसबाट आएको रिभेन्यू, यसमा खर्च घटाउँदैन के। फेरि यो इपिएसमा यत्रो कमजोर, यो सेल्समा चाहिँ किन बढी आयो भन्नु होला। क्यापिटललाई उसको रेभेन्यू जेनेरेट जति भएको छ त्यो भाग गर्ने हो कि, त्यसमा अब इम्पेरिमेन्ट चार्जहरू आउँदैन, धेरै कुराहरू आउँदैन। पिबी रेसियोको हिसाबले अहिले सबैभन्दा राम्रो चाहिँ 2.26 गुणामा मात्रै ट्रेड भएको चाहिँ जेबिबिएल छ। उसको जेबिबिएल अरू यो पिएल अकाउन्ट कमजोर भए पनि ब्यालेन्स सिट इन्डिकेटरमा चाहिँ ठिकै देखियो 2.26 है। एमएलबिएल, जिबिबिएल पनि उनीहरूको वास्तविक प्राइसको नजिक नै कारोबार भएको देखियो, यी अन्डर भ्यालुकै लेभलमा चाहिँ देखियो। त्यस्तै सबैभन्दा ज्यादा ओभर भ्यालुडमा कारोबार भइराखेको चाहिँ नारायणी र कर्पोरेट, एसएपिडिबिएल, जिआरडिबिएल, सिन्धु चाहिँ रहेको छ। सबैभन्दा महँगो हेर्नुहुन्छ भने अहिले कर्पोरेट सबैभन्दा महँगो डेभलपमेन्ट ब्याङ्क हो, 1900 छ।
नारायणी डेभलपमेन्ट ब्याङ्क 1400 छ, जिआरडिबिएल 1100 छ, त्यस्तै जिआरडिबिएल 1100 छ अनि 800 700को लेभलसम्म देखिन्छ। यी महँगोभित्र पर्छ भने सस्तो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ जेबिबिएल पर्छ, एमएलबिएल पर्छ र जिबिबिएल पर्छ है। 3 महिनादेखिको यदि बेटा भ्यालु यदि हेर्नुहुन्छ भने अब बेटा भ्यालु भन्ने बित्तिकै अलिकति ट्रेडरहरूले ज्यादा चलाएको, अप्स एन्ड डाउन ज्यादा भएको, रिस्क र गेन ज्यादा भएको भन्ने अर्थ लाग्छ। एलटी यो बेटा भ्यालुको आधारमा भन्नुहुन्छ भने जेबिबिएल ट्रेडरहरूको लागि केही राम्रो हुनसक्छ, जिआरडिबिएल एमडिबी पनि राम्रा हुनसक्छ भने अलिकति भोलाटिलिटी एकदम कमजोर भएको कम्पनीमा चाहिँ एसएपिडिबिएल हुनसक्छ, त्यस्तै कर्पोरेट हुनसक्छ। अनि बजारको एगेन्स्टमा गइरहेछ यो नारायणी चाहिँ फेरि है, त्यो माइनस भन्नुको अर्थ त्यो अर्थ लाग्छ। अब बेन्जामिन ग्रामले एउटा थ्रेसोल्ड तय गर्नुभएको छ नि त, कुन हदसम्म कति लगानी गर्ने कसको लागि, त्यो हिसाबले उहाँले भनेअनुसार त कुनै पनि कम्पनी छैन, सबै महँगा छन्। महँगा मध्ये पनि कम महँगो चाहिँ कुन छ त भन्दा चाहिँ जिबिबिएलकै नाम आउँछ, मुक्तिनाथकै नाम आउँछ, एसएडिबिएलकै नाम आउँछ, एमएलबिएलकै नाम आउँछ भने अब हामीले यो बेन्जामिन ग्रामको प्रिन्सिपल अनुसार जस्तो पी 15 भन्दा माथि नजाऊ, बुक भ्यालु 1.5 गुणाभन्दा बढी नजाऊ, इपिएस र बुक भ्यालुलाई गुणान गर्ने र 22.5लाई गुणान गर्ने, त्यसको स्क्वायर रुट दबाउने, त्यो सूत्र अनुसार यदि तपाईँले हेर्नुहुन्छ भने चाहिँ यो सबैभन्दा महँगो जेबिबिएलमा हामीले तिरिरहेछौँ, महँगो छ। एसएपिडिबिएल, जिआरडिबिएल, इडिबिएल, सिन्धु पनि एकदम महँगोभित्र पर्छ। एक महिनादेखि राम्रो रिटर्न दिइराखेको यदि हेर्नुहुन्छ भने एक महिनादेखि कसैले पनि राम्रो रिटर्न दिएको छैन। कम क्षति गराउनेमा चाहिँ लक्ष्मी के अरे लुम्बिनी अनि एमएनबिबिएल, केएसबिबिएल रहेका छन्। अब अहिले यिनीहरू 1 मन्थ रिटर्न पोजिटिभ नगएसम्म तपाईँले ट्रेड गर्छु भनेर नभन्ठान्नुहोस्, गाह्रो हुन्छ है। 1 मन्थ रिटर्नलाई तपाईँले त्यसै गरी बुझ्नु पर्यो। अब अर्को छ, अर्को वर्ष कसले कति लाभांश देला भन्ने कुरा। मुक्तिनाथको सबैभन्दा बढी लाभांश क्यापासिटी छ, कामना सेवाको, साइनको, एमडिबीको चाहिँ राम्रो लाभांश क्षमता छ र कमजोर लाभांश क्षमता भएको कम्पनीमा चाहिँ एसएपिडिबिएल, सिन्धु, त्यस्तै जेबिबिएल, नारायणी डेभलपमेन्ट ब्याङ्क होइन, अनि कर्पोरेट, इडी कर्पोरेटसम्म चाहिँ छैन लाभांशको चान्सेस। अनि इडिबिएलको कमजोर छ 2, एलबिबिएलको पनि सिङ्गल डिजिटमै आउने चान्सेस छ 8, बाँकी अरूको चाहिँ डबल डिजिट आउने देखिन्छ। मुक्तिनाथ सबसे अगाडि छ। योचोटि प्रफिट आयो नि होइन, त्यो प्रफिटमा सबैभन्दा बढी चाहिँ एसएपिडिबिएलले बढाएको देखिन्छ अनि सिन्धुले बढाएको देखिन्छ। जिआरडिबिएलको प्रफिट एसेन्डिङ फर्ममा छ, जसको इपिएस पनि ट्रेन्डमा छ, ट्रेन्डिङमा छ, पोजिटिभमा छ भने कमजोर कम्पनीहरू पनि देखियो, इपिएसमा ट्रेन्ड नेगेटिभ भएकाहरू होइन, अनि यो वाइओवाई ग्रोथ पनि अलिकति कमजोर भएको चाहिँ त्यति राम्रो पर्फर्म नगरे देखियो। तिनीहरूको नाम जेबिबिएल, इडिबिएल, एलबिबिएल, एमडिबी नै हुन्छ। 5 वर्षको एभरेज लाभांश हेर्ने हो भने चाहिँ सबैभन्दा राम्रो लाभांश कन्सिस्टेन्ट ढङ्गले चाहिँ अब इडिबिएलको चाहिँ एभरेज लाभांश राम्रो छ। एकचोटि यो भित्रको कुरा पनि भनिदिन्छु। यो हेर्नु, यो 5 वर्षको एभरेज त छ, तर एकै वर्ष धेरै दिएर चाहिँ तपाईँको सेलाएको छ कि 5 वर्ष पनि 3 वर्ष राम्रो, 2 वर्ष पछिल्लो 2 वर्ष खतम दिएको छ कि, त्यो हिसाबले एकचोटि आफै म्यानुअल भेरिफाई गर्नुहोला। इडिबिएल, मुक्तिनाथ, एमडिबी, जिबिबिएल एकदम राम्रो लाभांश दिने कम्पनी हो भने अब कमजोरको त अब जिआरडिबिएल, कर्पोरेट होइन, एसएपिडिबिएल, एसएडिबिएलको कमजोरै छ लाभांश। पछिल्लो समय म्युचुअल फन्डहरूले होल्डिङ गरेको हिसाबले सोच्ने हो भने जिबिबिएलमा बढी ध्यान दिएका छन् संस्थागत लगानीकर्ताले, कामना सेवामा ध्यान दिएका छन् र साइनमा ध्यान दिएका छन्। त्योभन्दा बाहेक म्युचुअल फन्डहरूले अर्थात् संस्थागत लगानीकर्ताले सबैभन्दा इग्नोर गरेको भनेको चाहिँ जिआरडिबिएल, कर्पोरेट, एसएपिडिबिएल, सिन्धु रहेका छन्। एउटा रिटेलरको चोइस कतातिर छ, संस्थागत लगानीकर्ताको चोइस कतातिर छ भन्ने कुरा यहाँबाट पनि देख्न सक्नुहुन्छ है। अब एक हप्तादेखि अपरेटरहरू चाहिँ कहाँ बढी लाग्या देखिन्छ त भन्दा नारायणीमै लाग्या देखिन्छ, 23%को फ्लोट टर्नओभर देखिन्छ। एसएपिडिबिएलमा पनि फ्लोट टर्नओभर राम्रो छ, अनि मुक्तिनाथमा पनि राम्रो छ, लुम्बिनीमा पनि राम्रो छ भने अलि अपरेटरहरूले ज्यादा इग्नोर गरेको स्टक्सहरूमा चाहिँ इडिबिएल, साइन, जिबिबिएल, एमएलबिएल चाहिँ रहेका छन्। सबै इन्डिकेटरको आधारमा हेरियो है। अब ठिक छ, कन्फ्युज भयो होला नि होइन? अब एउटामा एउटा अगाडि आउँछ, अर्कोमा अर्को अगाडि आउँछ। हेरौँ अब एभरेजमा कुन अगाडि आउँछ। पहिला सुरुमा फन्डामेन्टलबाट म तपाईँलाई फलानु चाहिँ अन्डर भ्यालु नै छ, यो चाहिँ एकदमै किन्दाखेरि लङ टर्मको लागि बेस्ट भनेर अहिले नै अन्डर भ्यालु चाहिँ देखिएन, अधिकांश ओभर भ्यालु नै छ। तथापि अब हेर्न सकिन्छ, जस्तै पहिला सुरुमा औसतमा पी कसको कति छ त, यो नेगेटिभलाई इग्नोर गर्दा एकचोटि हेर्नुहोस् है, औसतमा पी कति छ, 144 छ। त लेस देन 144लाई चाहिँ हामीले एउटा गाइडलाइन बनाउन सक्छौँ। यो पी मैले किन ल्याएँ भन्दा इपिएस यहीँभित्र आउँछ नि त, त्यही भएर। अब यसमा चाहिँ हेर्नुहुन्छ भने अब लाभांश क्षमता कति छ, सबैभन्दा राम्रो 13 छ, त 13 भन्दा ग्रेटर भएको हामी चेक गर्न सक्छौँ है, ग्रेटर देन 13। यहाँबाट पनि धेरै कम्पनी फिल्टर आउट हुन्छन्। भनेपछि मुक्तिनाथ, कामना सेवा र साइन सस्ता पनि छन्, डिभिडेन्ड क्षमता भएका पनि छन् र फर्चुनेटली इपिएस ट्रेन्ड पनि पोजिटिभ छ, वाइओआई ग्रोथ पनि पोजिटिभ छ र ज्यादातर इन्डिकेटरमा यिनीहरूको अब्बलता पनि देखिन्छ। यसमा अर्को अघि नै मैले इन्डिकेटरहरू पढ्दै गर्दाखेरि चाहिँ ज्यादातर आएको थियो उसमा के अरे जिबिबिएल पनि आएको थियो, त्यसलाई पनि अब अहिले यो म्याथमेटिकल्ली गर्दा आएन होला, जिबिबिएललाई पनि तपाईँले अप्सनमा राख्न सक्नुहुन्छ है। र अझ नम्बर is number भनेर यी तिनवटामा अहिले नयाँ हामीले वाच लिस्टमा राख्न सक्छौँ। तर के भोलि नै गएर मुक्तिनाथ किन्ने भने हो त? त्यसको लागि हामी टेक्निकल एनालिसिस गर्छौँ। पहिला सुरुमा डेभलपमेन्ट ब्याङ्कको गर्छौँ। मुक्तिनाथमा पनि यदि टेक्निकली बाई छ भने मात्रै बाई गर्छौँ। डेभलपमेन्ट ब्याङ्क पहिला सुरुमा तपाईँलाई म मन्थली ट्रेन्ड लगाउँछु। मन्थलीमा ओभरबट ओभरसोल्ड देखाउने एउटा एमएफआई लगाउँछु, एउटा एमएसिडी लगाउँछु। बुलिसमा देखिन्छ तर बुलिसकै खुम्चेको देखिन्छ, अल टाइम हाईको नजिक छ, तसर्थ बुलिस लागिसकेका स्टक हो हैन। अनि फाइदा हुँदैन भन्दिनँ, हुन्छ, तर मिड टर्म सोच्नु पर्यो। यस्तो अवस्थामा मिड टर्म र सर्ट टर्म सोच्नु पर्यो। लङ टर्म सोच्ने भनेको उयो क्रस ओभर को हाराहारीमा मात्रै हो, त्यो पनि पोजिसनल ट्रेडिङको हिसाबले है। कुनै स्टक त्यति बेला पनि अन्डर भ्यालु आए कि आएका थिए कि आए पनि होलान् होइन। र अहिलेको सन्दर्भमा अब यो बजार रिभर्सल नै भयो भन्ने चाहिँ मन्थलीमा पनि देखिन्न। मन्थलीमा चाहिँ फेरि लोवर लो कुर्ने पनि होइन। हामीले यो मन्थलीको यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल बजार बुल हो। यो बेलासम्म तपाईँले यसलाई ल मैले अझै एक्जिटको लागि हतार गर्ने बेला भएको छैन भन्ने देखिन्छ। ठिक छ, अब डेलीमा छिरौँ। दिल्लीमा हेर्दाखेरि पनि लगभग यही ट्रेन्ड लाइन जो मन्थलीमा ड्र गरेर ठ्याक्कै मिल्दो रहेछ। भनेपछि अब हामीले बाईको लागि चाहिँ यो एरियासम्म वेट गर्न मिल्यो। कि त तपाईँले यो एरियालाई कि त यो एरियामा किनेर यो एरियासम्म बेच्न मिल्यो, कि त ब्रेकआउट पछि मात्रै इन्ट्री गर्न मिल्यो। यो एरियामा किन्यो भने दुवैलाई भयो, यहाँसम्म कुर्ने, तल झरेन, ब्रेकआउट भयो भने हामी थप कित्ता यहाँ चाहिँ थप्ने होइन, त्यसरी तपाईँ अगाडि बढ्ने। तर यहाँबाट बजार बढ्दै जाँदा अब कतिसम्म बढ्न सक्छ त्यो त बजारको कुरा भयो। बजार अल टाइम हाईमा पहिलाको बुलमा छ भन्दैमा त्यहाँबाट डराउनु चाहिँ पर्दैन। तर तपाईँले एउटा कन्क्लुजन त यहाँ निकाल्नु पर्यो नि त, मैले किन्ने गोल्डेन अवसर चाहिँ छुटिसक्या हो। अबको बाइङ भनेको चाहिँ मेरो सर्ट टर्म र अलिकति रिस्क लिएर मात्रै हुन्छ, फन्डामेन्टल्ली देखिहाल्नुभयो ओभर भ्यालुड छ भन्ने कुरालाई चाहिँ तपाईँले ध्यान दिनुभयो भने ठिक हुन्छ है त। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।